सरकारको निर्णयअनुसार जो विदेशी पाहुनाहरूलाई हाम्रा हिमालयहरू प्रत्यक्ष अनुगमन गर्ने माउन्टेन फ्लाइटबाट भन्ने जुन निर्णय भएको थियो, त्यही अनुसार आज हाम्रा विदेशी हाम्रा पाहुनाहरू, विशेष गरी मन्त्रीज्यूहरू लगायतका विभिन्न प्रतिनिधिज्यूहरू र हामी स्वयं सबैजनाले सबै हाम्रा हिमालहरूको प्रत्यक्ष अवलोकन गऱ्यौँ। र यसबाट के देखियो भन्दा अब धेरै पहिले पुरा जता हेऱ्यो सेतै सेता हिमालहरू देखिन्थे भन्ने हामीले सुनेका थियौँ र अहिले कहीँ कहीँ हिउँ छ र कहीँ पुरै कालो कालो पहाडहरू देखिरहेका छन्। यो एउटा प्रत्यक्ष जलवायु परिवर्तनको असर हो भन्ने कुराहरू हामीले त्यो अनुभव गऱ्यौँ। र विमान परिचारिकाहरूको अनुसार पनि हिमालहरू जुन अहिले यो सिजन चेन्ज भएको पनि छ, पहिले जुन हिसाबले त्यहाँ सेतै देखिन्थे हिमालहरू, अहिले त्यो देखिँदैन। त्यसले गर्दाखेरि त्यसबाट पनि बुझिन्छ कि अब यो मौसम के भन्छ, यो जलवायु परिवर्तनका कारणले यो विश्वव्यापी तापमान वृद्धि भएको कारणले गर्दाखेरि हाम्रा हिमालहरू जुन हिसाबले सेताम्य देखिन्थे र अहिले त्यो अवस्था देखिएको छैन र यसको प्रत्यक्ष असर हिमालमा परेको छ भन्ने कुराहरू प्रष्ट बुझिन्छ र देखिन्छ पनि। र यसले गर्दा विशेष गरी विदेशबाट आउनुभएका हाम्रा पाहुनाहरूले हाम्रा आफ्नै आँखाले देख्नुभयो त्यो परिवर्तनको असर कति परेको छ भन्ने कुराहरू। त्यसैले गर्दाखेरि यो हामी सबैले जुन अहिले उठाइरहेको जुन एउटा मुद्दा छ र जुन विषय छ, त्यो कुरामा हामी सबैको अन्तर्राष्ट्रिय स्तरको पनि ध्यान आकर्षण र नेपाल सरकारले जुन हिसाबले यसलाई मुख्य विषय बनाएर जलवायु परिवर्तन, पर्वत र मानव भविष्य भनेर जुन हामीले यो सगरमाथा संवादको मेन विषय उठाएका थियौँ, यो कुराले पनि आजको यो माउन्टेन फ्लाइटबाट प्रष्ट देखिएको छ कि जलवायुको असर अत्यन्तै हाम्रो देशमा र विशेष गरी नेपालले धेरै भोग्नु परेको छ र त्यसको असरले हाम्रा हिमालहरूदेखि लिएर हाम्रा अन्य प्रणालीहरू जस्तै कृषि, पर्यटन र जलस्रोतमा धेरै असर परेको अवस्था छ। विशेष गरी हाम्रो बेलायतको प्रभु मन्त्रीज्यू हुनुहुन्छ लगायतका अन्य प्रतिनिधिहरू उहाँहरूले पनि अब भन्नुभयो, उहाँले पनि सुन्नुभएको अनुसार नेपालमा जताततै हिउँ र हिमालहरू सेतै हुन्छ भन्ने हामीले सुनेका थियौँ। त अहिले हेर्दाखेरि त्यो किसिमको अलिकति पाइएन, पक्कै पनि जलवायुको असर परेको अवस्था रहेछ भनेर उहाँले भन्नुभयो। साथीहरू, मिडिया हाउसहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र विशेष गरी बुद्ध एयर, नेपाल पर्यटन बोर्ड र सम्पूर्ण सबैले आफ्नो तर्फबाट महत्त्वपूर्ण सहयोग गर्नुभयो, यसका लागि म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।